म्याम, हजुरले यो इन्टरभ्यूको लागि अग्री गरेर मलाई टाइम दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्छु हजुरलाई सुरुमा।
Thank you.
मेरो थेसिसको टपिक चाहिँ अब रिटर्नी माइग्रेन्ट्सहरू जो चाहिँ गल्फ कन्ट्रिज र अरू कन्ट्रिजहरूमा जानुभएको हुन्छ अनि काम गरेर अप्ठ्यारोमा परेर फर्किने अथवा फर्किने प्रोसेसमा भइरहेको व्यक्तिहरूको चाहिँ कस्तो खालको समस्याहरू हुन्छन्, इस्युजहरू के के हुन्छन् र नेपालको जस्टिस लिगल सिस्टम चाहिँ के छ अनि स्ट्रक्चरल ब्यारियर्सहरू, लिगल फ्रेमवर्कहरूमा ब्यारियर्सहरू के के छन् भन्ने बारेमा चाहिँ हामी आज कुरा गर्छौँ। हजुरले अब मलाई लिगल पर्सपेक्टिभबाट पनि एज अ लयर हजुर मलाई हेल्प गर्न सक्नुहुन्छ भनेर चाहिँ म धेरै थ्याङ्कफुल छु। अब यो इन्टरभ्यूमा डाइरेक्टली छिर्नुभन्दा अगाडि चाहिँ मलाई हजुरको रोल के हो अनि हजुर कसरी यो सेक्टरमा इन्ट्रेस्टेड भइसक्यो अनि हजुरको अलिकति ब्याकग्राउन्ड मलाई भनिदिनुहोस् न।
नमस्ते, म चाहिँ एडभोकेट सन्जु खनाल। अब इन्ट्रेस्टेड कसरी भएँ भन्दाखेरि चाहिँ एज अ एडभोकेट म चाहिँ पहिला मैले कोर्टमै काम गरेँ हो होइन, कन्ट्र्याक्ट बेसिसमा मैले काम गरेँ हो।
हजुर।
त्यहाँ मैले 3-4 वर्ष काम गरिसके पछाडि चाहिँ म प्र्याक्टिसमा आएँ होइन, त्यता छोडेर म प्र्याक्टिसमा आएँ। प्र्याक्टिसमा गर्दा गर्दै मैले अब पिपल्स फोरमको बारेमा थाहा पाएँ र म यहाँ इन्टर भएको हो।
हजुर।
2013देखि नै म पिपल्स फोरममा आबद्ध छु र यहाँ काम गर्दै जाने सिलसिलामा अब ठ्याक्कै माइग्रेन्ट वर्करकै भनेर सुरुमै माइग्रेन्ट वर्करकै लागि भनेर काम गर्छु भनेर चाहिँ मैले त्यो एडभोकेट हुँदाखेरि चाहिँ मेरो त्यो माइन्डमा थिएन। पछाडि म पिपल्स फोरममा छिरिसके पछाडि चाहिँ अब बुझ्दै गएपछि, समस्याहरू देख्दै गएपछि झन् मलाई इन्ट्रेस्ट बढ्दै गयो होइन, र मैले कन्टिन्युटी मैले यसैमा गरेँ र स्टिल म अहिले यहीँ नै छु।
हजुर। हजुर। अनि हजुरले अहिले यतिका वर्ष यही सेक्टरमा काम गरिसक्यो, हजुरले हेर्दाखेरि चाहिँ एज अ लयर यो माइग्रेन्ट वर्कर्सहरूको सेक्टरमा वैदेशिक रोजगारको कुरामा चाहिँ अलि लिगल इस्युजहरू हुन्छ नि उहाँहरूले फेस गर्नुपर्ने, यस्तो चाहिँ कस्तो खालका इस्युजहरू हुँदो रहेछन् अनि कस्तो खालको केसेसहरू चाहिँ धेरै जस्तो आउँछ यहाँ हजुरहरूकोमा?
अब यस्तो छ, कस्तो खालको केसहरू आउँछ भन्दा पनि हामीले चाहिँ कस्तो खालको चाहिँ सरी जोडेँ तिमीले यसलाई मिलाउँछौ होइन पछि बोल्दा बोल्दै कस्तो खालको केस आउँछ भन्दा हामी चाहिँ गुड मर्निङ।
वैदेशिक रोजगारको केसहरू मिलाउँछु।
काली सर जाउँ।
हस्।
तिमीलाई पछि त्यो फेरि के कताबाट लिउँ भन्ने। हामी कहाँ चाहिँ अब इन्स्टिट्युसनल ठगी र इन्डिभिजुअल ठगी जो पीडितहरू हुनुहुन्छ उहाँहरू नै आउने हो हामी कहाँ चाहिँ यहाँ आउँदाखेरि चाहिँ होइन।
हजुर।
अब इन्स्टिट्युसनल ठगी चाहिँ कस्तो भनेर सोध्नुहुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ नेपाल गभर्मेन्टले चाहिँ यो मेन पावर मार्फत विदेश जाने भन्ने जुन छ नि, श्रमहरू गरेर जाने भन्ने कुराहरू छ नि, त्यो चाहिँ कस्तो हुन्छ भने सबै प्रोसेसहरू पुरा गरेरै जानुहुन्छ नेपाली कामदारहरूले विदेशमा गइसके पछाडि चाहिँ।
हजुर।
त्यस्तो तपाईँलाई विदेश जानुभन्दा अगाडि नै जुन प्रोसेसहरू उहाँले पुरा गर्नुपर्ने हुन्छ नि, त्यसैमा पनि कतिजना चाहिँ ठगीमा पर्नुहुन्छ क्या। जस्तै बिचका जुन अब के भन्ने एजेन्टहरू हुन्छ नि, उनीहरू थ्रु पनि उहाँहरू ठगीमा परिराख्नु भएको हुन्छ।
एजेन्टहरू।
अब यो नेपाल गभर्मेन्टले चाहिँ फ्री भिजा फ्री टिकट भन्ने जुन भनेको छ, अब त्यो पनि व्यवहारमा त्यति लागु छैन होइन, त्यहीँ पनि ठगिराख्नु भएको हुन्छ उहाँहरू।
हजुर।
त्यो त नेपालमै ठगिएका कुराहरू भयो। त्यस पछाडि उहाँ यहाँ नेपालमा ठगिँदा ठगिँदा विदेश पुग्नुहुन्छ होइन। विदेशमा पुगिसके पछाडि पनि अब जे कन्ट्र्याक्ट भनेर लगिएको हुन्छ उहाँहरूलाई उता, त्यो कन्ट्र्याक्ट अनुसार चाहिँ काम एकदमै थोरै नेपाली कामदारहरूले पाइराख्नु
हजुर।
जाऊँ न त, खोइ पत्र।
भएको छ। कन्ट्र्याक्टमा एउटा थोक हुन्छ, स्यालेरी यति भनेको हुन्छ, यति घन्टा काम गर्ने भनेको हुन्छ, त्यो चाहिँ एकदमै लेस छ कि
ढिला हुन्छ है क्या यार?
हजुर।
एकदमै गाह्रो छ। एकदमै थोरैले मात्रै तपाईँले भने जस्तो कामहरू पाएर तलब पाएर काम गरिराख्नुपर्छ। धेरै जसो जस्तो तपाईँको 100मा चाहिँ मलाई लाग्छ 70 to 80%ले नै भने जस्तो चाहिँ पाउनु भएको छैन अहिलेसम्मको केसमा। त्यो नभइसके पछाडि चाहिँ कतिपय नेपाली कामदारहरू चाहिँ अब हामीले दुःख गरेर आएका छौँ, लोन हुन्छ हाम्रो होइन, त्यो सम्झेर पनि जस्तो जे भेट्नुहुन्छ त्यही नै काम गरेर बसिराख्नुहुन्छ कि त्यहाँ।
हजुर।
तर अब सक्दै नसक्ने भइसके पछाडि चाहिँ उहाँहरू फर्केर आउने हो नेपालमा। नेपालमा फर्केर आइसके पछाडि पनि अब हाम्रो चाहिँ यो वैदेशिक रोजगार ऐन छ नि जुन, त्यो ऐनले चाहिँ व्यवस्थाहरू गरेका छन् कि जस्तो तपाईँको उहाँ गइसके पछाडि पनि भने जस्तो कामहरू पाएन, त्यसपछि नेपाल फर्केर आइसके पछाडि पनि चाहिँ केसहरू गर्न सक्ने प्रावधानहरू रहेका छन् ऐनमा।
हजुर। हजुर।
त्यही अनुसारले उहाँहरूले अनि अब पिपल्स फोरमको बारेमा थाहा पाउनु भने पिपल्स हाम्रो अफिसमै आएर पनि हामीले उहाँहरूलाई लिगल एड दिने हो।
हजुर।
तपाईँले त्यसमा चाहिँ कस्तो खालको काम कसरी गरिन्छ भनेर सोध्नुहुन्छ भने चाहिँ जस्तै उहाँहरू चाहिँ उहाँ ठगीमा परिसकेपछि नेपाल आइसके पछाडि जस्तै इन्स्टिट्युसनल केस छ भने चाहिँ नेपाल आएको एक वर्षभित्र केस फाइल गरिसक्नुपर्ने हुन्छ।
हजुर।
त्यो चाहिँ लिमिटेसन छ, हदम्याद भनिन्छ जसले, त्यो भित्र गरिसक्नुपर्ने हुन्छ।
हजुर।
र त्यो चाहिँ उहाँहरूले मेन पावरको विरुद्धमा डाइरेक्ट केस गर्ने हो क्या। यो चाहिँ वैदेशिक रोजगार विभागमा गएर केस फाइल गर्ने हो।
हजुर।
केस फाइल गरिसके पछाडि चाहिँ अब विभागले चाहिँ मेन पावरले रिक्रुटिङ एजेन्सीलाई चाहिँ हप्ता दिनको अथवा 15 दिनको उहाँहरूलाई पत्र बनाएर पठाउनुहुन्छ, के कारणले चाहिँ यस्तो भएको, तपाईँको पनि कुरा लिएर आउनुहोस्, लिखित जवाब लिएर आउनुहोस् भन्ने खालको कुराहरू गरिसके उहाँले पत्राचार गरिसकेपछि उहाँहरू आउनुहुन्छ। म तपाईँलाई त्यो सिस्टम को बारेमा भन्दैछु ल।
स्ट्रक्चर। हजुर।
उहाँहरू आउनुहुन्छ, त्यस पछाडि चाहिँ अब व्यवस्था चाहिँ के छ भन्दाखेरि यो केसमा चाहिँ मिलापत्र गर्ने भन्ने खालको व्यवस्था पनि छ कि इन्स्टिट्युसनमा पनि मिलापत्र हुन्छ र इन्डिभिजुअल केस पनि मिलापत्र हुन्छ यसमा चाहिँ।
हजुर।
अनि अब
मिलापत्र कक्ष भनेर यता मैले देखेको थिएँ होइन, त्यही यहीँ हुन्छ हो मिलापत्र चाहिँ?
होइन, अब यो चाहिँ तपाईँको अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि यो चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण भनेको काइन्ड अफ कोर्ट नै भयो होइन, ट्राइब्युनल हो यो चाहिँ।
न्यायाधिकरण। हजुर। हजुर।
तर तपाईँको यो सुरु केस फाइल गर्ने भनेको चाहिँ वैदेशिक रोजगार विभागमा हो, डिपार्टमेन्ट अफ डोफे भनेको उहाँ ताजलमा छ त्यो चाहिँ हो।
हजुर। हजुर।
त्यहाँबाट केस दर्ता भइसके पछाडि यहाँ आउने भनेको त तपाईँको धेरै जसो त इन्डिभिजुअल केसहरू हुन्छ। त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि यहाँ आइपुग्नको तपाईँलाई म पहिला इन्स्टिट्युसनको बारेमा भन्छु, इन्स्टिट्युसनको बारेमा भन्छु ल।
हुन्छ।
इन्स्टिट्युसनमा चाहिँ तपाईँलाई मैले अघि भनेँ होइन, उहाँहरूलाई पत्र कटिसकेपछि उहाँहरू आउनुहुन्छ र कतिपय धेरै जसो केस मलाई लाग्छ 80% केस चाहिँ विभागमै सल्भ हुन्छ कि। सल्भ कसरी हुन्छ भन्दाखेरि जब मेन पावरले चाहिँ स्वीकार्नुहुन्छ नि, हामीले चाहिँ तपाईँले चाहिँ हाम्रै कारणले दुःख पाउनु भयो भन्ने खालको कुरा स्वीकार्नु भए पछाडि चाहिँ जो भिक्टिम हुनुहुन्छ, भिक्टिम र ऊ दुईजना बसिसके पछाडि उहाँहरूको बिचमा कुरा हुन्छ र तपाईँलाई चाहिँ म यति पैसा दिन्छु, यति लिएर मिल्नुहोस् भन्ने खालको कुरा गरिसके पछाडि र भिक्टिमले पनि अग्री गर्नुभयो भने चाहिँ त्यो त्यही मिलापत्र हुन्छ, त्यो केस त्यहीँ सकिन्छ। तर त्यहाँ त्यो कुरा सल्भ भएन भने चाहिँ त्यो पनि केस भएर चाहिँ यहाँ न्यायाधिकरणसम्म आइपुग्ने हो क्या, इन्स्टिट्युसनल पनि यहाँसम्म आइपुग्छ। अनि त्यो चाहिँ भयो इन्स्टिट्युसनको उसमा भयो होइन, मिलापत्र भएपछि सक्यो। अनि इन्डिभिजुअल केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्डिभिजुअलको चाहिँ तपाईँको एफआइआर नै ड्राफ्ट गरेर त्यहाँ फाइल दर्ता गर्नुपर्ने हुन्छ कि केस फाइल गर्नुपर्ने हुन्छ होइन। अनि त्यो हामीले पनि त्यसमा हेल्प गरेका हुन्छौँ, एफआइआर लेख्न पनि हामीले हेल्प गर्छौँ र प्लस त्यो जुन अघि मैले इन्स्टिट्युसनको कुरा गरेको थिएँ नि, त्यो एप्लिकेसनहरूमा पनि हामीले हेल्प गरेका हुन्छौँ।
हजुर।
अनि इन्डिभिजुअलमा चाहिँ तपाईँको एफआइआर ड्राफ्ट गरेर उहाँहरूको त्यहाँ दर्ता भइसके पछाडि के प्रोसेस हुन्छ भन्दाखेरि अब त्यहाँ त्यहीँ पनि फिल्टर हुन्छ त्यो कुराहरू अलिकति, यो चाहिँ दर्ता गर्न मिल्ने नमिल्ने भन्ने खालको कुरा त्यहीँ फिल्टर हुन्छ। फिल्टर भइसके पछाडि चाहिँ दर्ता गर्न मिल्ने खालको जस्तो उहाँहरूलाई लाग्यो भने त्यो केस फाइल हुन्छ त्यहाँनिर चाहिँ होइन। त्यस पछाडि चाहिँ जो व्यक्तिको विरुद्धमा मुद्दा गरिएको हुन्छ नि त्यो व्यक्तिलाई चाहिँ इन्डिभिजुअल केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई समात्नुपर्ने हुन्छ क्या अवस्था, जस्तो तपाईँको मान्छे समातेर कारवाही गर्नुपर्ने हुन्छ।
हजुर।
केस फाइल भइसके पछाडि पनि अनि त्यो फाइल चाहिँ यहाँ आउँछ, यहाँ वैदेशिक न्यायाधिकरणमा आउँछ। अनि अब यहाँ श्रीमानहरूले हेरेर यो मान्छेलाई चाहिँ पक्राउ अनुमति गर्ने खालको रहेछ भन्ने लाग्यो भने उहाँहरूलाई चाहिँ अनि बल्ल पक्राउ अनुमति दिने हो क्या।
उहुँ।
पक्राउ अनुमति यहाँबाट प्राप्त भइसके पछाडि अनि त्यो व्यक्तिको विरुद्धमा पक्राउ पूर्जी जारी हुन्छ। पक्राउ पूर्जी जारी भइसके पछाडि व्यक्ति पक्राउ परिसके पछाडि अनि बल्ल त्यो केस चाहिँ सरकारी वकिल, विशेष सरकारी वकिल कार्यालय हुँदै यहाँ आउने हो क्या।
हजुर।
जस्तै कोही व्यक्ति समातिएको छ, पक्राउ पूर्जी जारी भएर व्यक्ति समातिएको छ भने उसलाई चाहिँ अनुसन्धानको क्रममा भनेर 30 दिनसम्म थुनामा राख्छ, 30 डेज होइन।
ए।
30 दिनसम्म थुनामा राखिसके पछाडि त्यो केस बल्ल फाइल हुन्छ यहाँ विशेष सरकारी वकिल कार्यालयमा फाइल यहाँ भइसके पछाडि अनि एउटा चाहिँ त्यो व्यक्तिलाई चाहिँ भित्रै राखेर कारबाही अगाडि बढाउने कि बाहिर राखेर पनि हुन्छ भन्ने खालको एउटा बहस हुन्छ, त्यसलाई चाहिँ थुन्सेक बहस भन्छन् होइन।
हजुर। उहुँ। हजुर।
थुन्सेक बहसमा चाहिँ अब सरकारी वकिलले बहस गर्नुहुन्छ, प्लस उसको पक्ष विपक्षीको पक्षले पनि वकिलहरूले बहस गर्नुहुन्छ यहाँनिर चाहिँ। अब यहाँ श्रीमानहरूलाई चाहिँ लाग्यो भने होइन यो मान्छेलाई चाहिँ बाहिर राखेर कारबाही अगाडि बढाउँदा पनि केही फरक पर्दैन भन्ने लाग्यो भने चाहिँ त्यही अनुसारले आदेश हुन्छ।
उहुँ।
तर होइन यसलाई चाहिँ भित्रै राख्नुपर्छ भन्ने जस्तो लाग्यो भने चाहिँ श्रीमानहरूले पूर्वपक्षलाई पनि पठाइदिन सक्नुहुन्छ कि, त्यो सिस्टम हुन्छ एउटा।
उहुँ।
अनि अब बाहिर राख्ने पनि भन्ने खालको सिस्टम चाहिँ के हो भन्दाखेरि यतिकै चाहिँ छोड्ने चाहिँ भन्ने हुँदैन। कतिपय केसमाहरूमा चाहिँ धरौटी भन्ने तपाईँलाई थाहा छ कि छैन, धरौटी खुलाउने भन्ने भनेको हुन्छ होइन, पैसा अब त्यही अनुसार पैसा कति, धरौटी भनेको चाहिँ रकम के, त्यो रकमले चाहिँ राख्ने।
हजुर। हजुर। हजुर।
कतिपय केसमा चाहिँ यत्तिकै साधारण तारिकमा पनि छोडेको हुन्छ कि, पैसा नलिकन पनि छोडेको हुन्छ होइन।
उहुँ। हजुर।
अनि अब त्यो धरौटीमा पनि चित्त बुझेन भने चाहिँ पक्षले फेरि सर्वोच्चमा गएर पनि उजुरी गर्न पाउनुहुन्छ होइन, त्यो एउटा त्यो पनि प्रोसेस भयो।
उहुँ।
अनि अब त्यो धरौटीमा छुटिसके पछाडि भनेको चाहिँ मुद्दा सिद्धिएको चाहिँ होइन फेरि है, उहाँहरू चाहिँ अब यहाँबाट तारिख दिनुहुन्छ, तारिखमा आइराख्नु पर्ने हुन्छ।
हजुर। उहुँ।
तारिफमा आइसके पछाडि अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कुनै एउटा विपक्षीलाई मात्रै विपक्षी बनाएर मुद्दा हालिएको हुन्छ भने चाहिँ त्यो मान्छे पक्राउ परिसके पछाडि चाहिँ उसले चाहिँ के धेरै जसो केस चाहिँ यस्तै हुन्छ। जस्तै म पनि जानु खोजेको थिएँ, मलाई पनि अरूले फसायो, मलाई पनि यसले फकाएको थियो, मैले त्यही भएर उसको खातामा पैसा हालिदिएको भन्ने जस्तो खालको कुराहरू भइसके पछाडि चाहिँ के विशेष सरकारी वकिल कार्यालयले चाहिँ के गर्छ भन्दाखेरि जुन सुरुमा एफआइआरमा जो विपक्षी हुँदैन नि, विशेष सरकारी वकिल कार्यालयले चाहिँ उसलाई पनि विपक्षी बनाएर यहाँ ल्याउँछ कि मुद्दा, त्यस्तो हुन्छ।
हजुर। ए
अनि समातेको मान्छे त समातिहाल्नुभयो, अब जो विपक्षी हुनुहुन्छ अरू उसलाई पनि त समात्नु त पऱ्यो नि त फेरि।
हजुर।
अनि त्यसको पनि छुट्टै प्रोसेस छ फेरि, त्यो चाहिँ यहाँबाट गर्नुहुन्छ उहाँहरूले। जस्तै त्यस पछाडि चाहिँ अब उनीहरूलाई त्यो जुन ठेगानाहरू हुन्छ त्यसमा चाहिँ पत्राचारहरू गर्ने होइन, म्याद पठाउने भन्ने हुन्छ त्यसलाई चाहिँ लिगल भाषामा चाहिँ। अब त्यो म्याद पनि उसले त्यो अब उसको घर दैलोमा टाँसेर पनि थाहा पाएन भने चाहिँ फेरि त्यसलाई पत्रिकामा छाप्नुपर्ने हुन्छ होइन। पत्रिकामा छापिसके पछाडि पनि आएन भने चाहिँ मुद्दा अगाडि बढ्छ कि। त्यो एउटा प्रोसेस सके पछाडि चाहिँ अनि एउटा बकपत्र भन्ने हुन्छ। बकपत्र भनेको चाहिँ जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ बोलाएर क्वेसनहरू राख्ने कि, त्यो चाहिँ सरकारी वकिलले पनि राख्नुहुन्छ क्वेसन, र प्लस जो विपक्षी हुन्छ जसलाई मुद्दा परेको हुन्छ उसको वकिलले पनि राख्नुहुन्छ।
हजुर। हजुर। ए।
अनि त्यो पनि सके पछाडि अनि बल्ल मुद्दा चाहिँ फाइनल हेरिङमा जाने हो कि। अनि फाइनल हेरिङमा त अब तपाईँको त्यही दिन पनि फैसला हुनसक्छ अथवा केही लम्बिन पनि सक्छ। त्यस पछाडि यहाँको फैसला पनि चित्त बुझेन भने चाहिँ अब यहाँको चाहिँ तपाईँको पुनरावेदन लाग्ने भनेको चाहिँ सुप्रिम कोर्टमा हो कि, त्यस पछाडि सुप्रिम कोर्टमा जाने हो। र यो पनि
भनेपछि यो चाहिँ सरकारी एन्टिटी नै हो यहाँ न्यायाधिकरण?
हो नि, ल यो त कोर्ट नै हो नि त, यो त कोर्टै हो नि, ट्राइब्युनल होइन।
हजुर। हजुर, यो ट्राइब्युनलमा हजुरले पनि यहाँ मुद्दाहरू लड्सिन्छ कि यहाँ?
हामीले पनि बहस गर्छौँ।
ए हजुर।
हामीले चाहिँ जस्तो तपाईँको मुद्दाको उठान गर्नेदेखि लिएर मुद्दाको एन्डसम्म हामीले काम गर्ने हो क्या।
हजुर।
एफआइआर पनि हामी लेख्छौँ होइन।
हजुर।
अनि जुन यो बकपत्रहरू भन्ने हुन्छ, त्यो बकपत्रहरू पनि गरेर हामीले उहाँ के अरे जाहेरवालाको तर्फबाट हामीले बकपत्र पनि गर्छौँ र उसको विपक्षीको उसलाई पनि साक्षीहरूलाई पनि हामीले चाहिँ क्रस क्वेसनहरू पनि गर्छौँ होइन। अनि फाइनल हेरिङमा पनि हामीले बहस गर्छौँ।
ए ओके।
अनि अब यहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यहाँ केस चल्दा चल्दै जस्तो तपाईँले अघि सुरुमै भनेको थिएँ नि, मुद्दा चाहिँ मिलापत्र गर्ने सिस्टम छ कि यसमा चाहिँ फौजदारी केस भए, क्रिमिनल केस भए पनि, तर यो चाहिँ ऐनले चाहिँ के व्यवस्था गरेको छ भन्दाखेरि मिल्न पाइयो भन्ने खालको व्यवस्था गरेको छ कि।
हजुर।
अनि दुइटै पक्षको चित्त बुझेर मुद्दा मिलापत्र भयो भने मुद्दा यहीँ सिद्धियो फेरि।
अनि कुनै कुनै केसेसहरूमा चाहिँ यो मिलापत्र गर्न इच्छा नभएको तर गर्नुपर्ने भएर गरेको पनि भइरहेको हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन। जबसम्म तपाईँले भिक्टिमले चाहिँ आफ्नो भिक्टिम जबसम्म राजी हुँदैन तबसम्म मिलापत्र भन्ने कसैको करकाप नै हुँदैन क्या। भिक्टिमले चित्त बुझायो भने चाहिँ मिलापत्र हुने भयो, तर भिक्टिमले चाहिँ त अब अरूले आएर डराएर धम्काएर त्यो भन्ने कुरा चाहिँ त्यस्तो हुँदैन होइन, त्यस्तो हुँदैन।
हजुर। हजुर।
त्यो त भिक्टिमले आफ्नो चित्त बुझाउनु पऱ्यो पहिला सुरु।
त्यो हजुर, त्यो एउटा पाटो छ। अनि अर्को पाटो भनेको चाहिँ अब कति धेरै यो वैदेशिक रोजगारमा जाने मान्छेहरू चाहिँ नेपालको दूरदराजबाट आएको मान्छेहरू हुन्छन् नि त। अनि अब यो मुद्दा लड्न के गर्न यहाँ काठमाडौँमा बस्नुपर्छ, सेन्ट्रलाइज छ, अनि लोकल गभर्मेन्टले त्यो हेर्दैन नि त यो कुराहरू। अनि त्यो भइसकेपछि यहाँ उहाँहरूले पाउने कम्पेन्सेसन र जस्टिस भन्दा उहाँहरूलाई यहाँ बसेर त्यो लड्नु पर्ने मुद्दा लड्दाखेरिको ड्युरेसनमा हुनुपर्ने खर्चहरू र समय चाहिँ त्यो बढी लाग्ने भएर बरु म मिलापत्र गरिदिन्छु, छोडिदिन्छु, जान्छु भन्ने पनि देखिन्छ कि कस्तो हुन्छ?
एकदम त्यस्तो पनि छ होइन। अब खर्च भनेर तपाईँको मुद्दा लड्नेवाला चाहिँ खर्च लाग्दैन यसको होइन, बस्न खर्च खानु चाहिँ लाग्ने नै भयो।
होइन, बस्न खान त पर्यो नि यता।
जस्तो तपाईँको सबैलाई पिपल फोरमको बारेमा थाहा पनि त छैन नि होइन, सबैले चाहिँ लेख्न यहीँ आउनुहुन्छ भन्ने पनि छैन।
हजुर।
तपाईँको सुरुमै मुद्दा लेख्दाखेरि पनि कतिपय चाहिँ त्यही पनि ठगिया परिराख्नु भएको हुन्छ कि। जस्तै बाहिर लेख्ने मान्छेहरूले चाहिँ सामान्य एउटा निवेदनहरू लेखेको पनि धेरै धेरै पैसाहरू क्लेम गरेर त्यही पनि उहाँहरू परिराख्नु भएको हुन्छ।
हजुर।
अब अनि अब के थियो तपाईँको यसमा एडिसनल क्वेसन?
त्यही उहाँहरूले चाहिँ अब होस् बरु म यो मिलापत्र गरेर छोडिदिन्छु भनेर इच्छा नहुँदा नहुँदै पनि।
तपाईँको त्योभन्दा अगाडि चाहिँ तपाईँले सेन्ट्रलाइज भन्नुभएको थियो होइन।
हजुर।
अब यो चाहिँ कस्तो छ भने अहिले चाहिँ के छ पनि व्यवस्था छ भन्दाखेरि आफ्नै सिडिओ कार्यालयमा पनि उजुरी गर्न मिल्छ नि अहिले केस पाइन्छ होइन।
ए ओके।
तर सिडिओको अधिकार चाहिँ के छ भन्दाखेरि मुद्दा चाहिँ अब लोकल मान्छेहरू छन् भने चाहिँ बोलाएर यसो छलफल गराउने भन्ने खालको छ मात्रै उनीहरूको अधिकार चाहिँ, पक्राउ जारी गराउने मान्छे समात्ने भन्ने खालको चाहिँ हुँदैन। सिडिओ कार्यालयमा यदि केस इन्ट्री भएको छ भने चाहिँ त्यो उहाँहरूले गर्न सक्ने कामहरू गरिसके पछाडि मुद्दामा केही चाहिँ प्रोग्रेस भएन भने चाहिँ उहाँहरूले त्यो केसलाई यता रेफर गर्नुहुन्छ डोफेमा, त्यो खालको कुरा पनि छ।
हजुर।
र तपाईँले भने जस्तै अब दूरदराजबाट आउने कतिको चाहिँ तपाईँको अब थोरै अमाउन्ट पनि हुन्छ नि त, कहिलेकाहीँ त एक लाख जस्तो मात्रै भयो अथवा 50-100 हजार मात्रै लिनुपर्ने छ भने पनि अब आउन जान कति खर्च हुन्छ नि त। त्यो झन्झटिलो प्रोसेसले पनि उहाँहरूले चाहिँ तपाईँले भने जस्तै आ बरु म मिलापत्रै गर्छु, जति आउँछ त्यति आउँछ भन्ने खालको त्यो कुरा पनि छ। तपाईँले त्यसलाई खोतल्दै जानुभयो भने धेरै जसो केस तपाईँले त्यसरी भेट्नुहुन्छ।
होइन। थोरै अमाउन्ट भइसके पछाडि अब आउन जान बस्नको समस्या हुन्छ।
हो।
यहाँ सेल्टर हाउसहरू पनि छन् होइन, कति चाहिँ अर्गनाइजेसनहरूले सेल्टर पनि रनिङ गर्दै हुनुहुन्छ, तर त्यो पर्याप्त छैन नि त।
ए, एनजिओहरूले हो यो चाहिँ?
एनजिओ जस्तै तपाईँको यहीँ पनि छ, हाम्रो पिएनसिसी भन्ने एउटा छ होइन, उहाँहरूले चाहिँ मेलहरूलाई चाहिँ सेल्टर प्रोभाइड गर्नुहुन्छ होइन।
हजुर।
अहिले हामीले यही प्रोजेक्ट अन्तर्गत पनि कतिजनाले प्रोभाइड गरेका थियौँ सेल्टर उहाँहरूलाई होइन। तर त्यही हो, त्यो पनि लिमिटेड हुन्छ नि, त्यो पनि त कतिचोटि आउने कतिचोटि जाने भन्ने खालको कुराहरू हुन्छ।
हजुर।
त्यो छ, त्यो प्रब्लम छ, एकदमै धेरै छ, गाह्रै छ।
अनि उहाँहरूले यो अब फर्मल जस्टिस मेकानिजम त एकदमै लामो प्रोसेस हुन्छ नि त, समय धेरै लाग्छ अनि यसमा गर्नुपर्ने चिजहरू धेरै हुन्छ। यो कुरा चाहिँ कतिको एक्सेसिबल छ त? अलिक अब सबै वैदेशिक रोजगारमा जाने मान्छेहरू पढे लेखेको पनि हुँदैनन्, पढेको भए पनि अलि सबै कुराहरू बुझ्ने लेभलमा नहुन सक्छ होइन। अनि उहाँहरूको लागि चाहिँ यो हाम्रो नेपालको फर्मल जस्टिस सिस्टम चाहिँ कतिको पहुँचमा छ भनौँ न, अब त्यसलाई एक्सेसिबल छ अनि
यस्तो अब भिक्टिमले चाहिँ होइन, भिक्टिमले चाहिँ अब म चाहिँ जस्तै सुकै नबुझ्ने भए पनि परि आउँदा चाहिँ सबैले बुझ्नुहुन्छ कि।
इन प्र्याक्टिस चाहिँ? हजुर।
अनि तपाईँलाई अब यो कानुन जान्दिनँ भनेर जो बस्छ उसले चाहिँ पाउने भन्ने कुरा पनि छैन नि त, कानुनको अज्ञान त क्षम्य हुँदैन भन्ने खालको कुराहरू पनि छ नि।
हजुर। हजुर।
अब मलाई थाहै थिएन, म चाहिँ घरै म बसेँ, मलाई चाहिँ कसैले आएर भनेन भन्नुहुन्छ भने त्यसमा फेरि गभर्मेन्टले गएर घर घरमै गएर आइज गर भन्ने खालको त्यस्तो पनि छैन होइन, आफै नै अवेर हुनुपर्छ त्यस्तो कुराहरूमा चाहिँ।
हजुर।
अब प्रोसेसको कुरामा चाहिँ अलि लेन्दी त छ नै छ है,
हजुर।
त्यही हो।
अनि भनेपछि कति धेरै केसेसहरूमा चाहिँ अलि च्यालेन्जिङ नै हुने रहेछ भिक्टिम्सहरूलाई रिच गर्न, किनकि अब जाजरकोटमै भनौँ, अछाममा भनौँ, उहाँहरूसम्म त यो इन्फर्मेसनहरू रिच नै भएको हुँदैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि सबै कुरामा चाहिँ उहाँहरूको एक्सेसै नहुने हो कि जस्तो पनि लागेको, त्यो एउटा भयो। अनि अरू चाहिँ अब प्रोसिड्युरको कुरा गर्दाखेरि चाहिँ भिक्टिम्सहरूले केस फाइल गर्ने बेला अनि यो लिगल केसेसहरूलाई त्यही प्रोसेसमा हुँदाखेरि चाहिँ कस्तो खालको कुराहरू एक्सपिरियन्स गर्नुहुन्छ, प्रोसिड्युरल च्यालेन्ज भनौँ न, उहाँहरूको चाहिँ अब हजुरले एक्सपिरियन्स गरे अनुसार चाहिँ?
यस्तो अब केस फाइल गर्नलाई केही क्राइटेरियाहरू मिट चाहिँ गर्नै पर्ने हुन्छ होइन।
हजुर।
जस्तै म ठगीमा परेँ भन्दैमा त्यो केस फाइल भइहाल्ने भन्ने खालको कुरा हुँदैन होइन। अब कतिपय चाहिँ कस्तो म ठगीमा परेँ भनेर जाजरकोटदेखि यहाँ आउनु चाहिँ आउनुहुन्छ, म केस फाइल गर्छु भन्दै आउनुहुन्छ, तर उहाँहरूको प्रपर डकुमेन्ट नभएको कारणले पनि केस फाइल नहुने त्यो पनि हुन्छ।
प्रुफहरू इनफ भएन।
किनभने तपाईँको अब केस भनिसके पछाडि त जसले सुरुमा फर्स्ट जसले हेर्नुहुन्छ उहाँले त दुइटै पक्षलाई हेर्नु पऱ्यो नि त।
हजुर।
कोही चाहिँ म पीडित छु भन्ने आउँदैमा उसको चाहिँ ऊ पीडित नै हुन्छ भन्ने खालको कुरा पनि हुँदैन होइन, दुइटै पक्षलाई हेर्नुपर्ने हुन्छ उहाँहरूले।
हो।
त्यही भएर डकुमेन्टको अभावमा पनि कतिपय चाहिँ फाइल हुनुपर्ने केसहरू पनि फाइल भइरहेका हुँदैनन् कि, त्यो पनि एउटा च्यालेन्ज छ।
अनि अर्को कुरा गर्दाखेरि चाहिँ कुनै कुनै बेलामा चाहिँ यो फल्स केसेसहरू पनि हुन्छन्, उहाँहरू ठगीमा नपरेको तर म चाहिँ ठगीमा परेँ भनेर केस फाइल गर्न आउनुभएको पनि केसेसहरू छ त? त्यस्तो त छैन होला।
अब ठ्याक्कै त्यस्तै खालको त हामीसँग त्यस्तो ठोक्किनु भएको छैन, किनभने हामीले पनि स्क्रिनिङ त गर्छौँ नि त होइन, स्क्रिनिङ चाहिँ हामीले पनि गर्छौँ।
हजुर।
यो चाहिँ
बरु इनफ प्रुफ नभएको तर ठगीमै परेको चाहिँ आउनुहुन्छ।
कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि उहाँ चाहिँ ठगीमा पर्नु भएको भन्ने कुरा थाहा हुन्छ होइन, इन्टरेक्सन गर्दा थाहा चाहिँ भइरहेको हुन्छ, तर अब त्यो प्रुफहरूको नभएको कारणले चाहिँ जस्तै तपाईँको वैदेशिक रोजगारमा केस दर्ता गर्नलाई चाहिँ केही क्राइटेरियाहरू मिट गरेन भने त्यो तपाईँले यहाँ नगरे पनि फेरि अर्को पनि त छ नि त निकाय त।
प्रुफहरू पुग्दैन।
जस्तो तपाईँले ठगीमा पनि चलाउनु पाउनुभयो होइन, वैदेशिक रोजगारपट्टि नचलाएर ठगीमा पनि चलाउनु पाउनुभयो, त्यस्तो पनि हुन्छ, नहुने भन्ने त हुँदैन।
यहाँ चाहिँ केस फाइल गर्नलाई क्राइटेरियाहरू के के छ?
जस्तो तपाईँले अब अघि मैले तपाईँलाई इन्स्टिट्युसनल केसको बारेमा भनेको थिएँ नि त, इन्स्टिट्युसनल केस फाइल गर्न चाहिँ खासै गाह्रो छैन, किनभने सबै प्रुफ देखिन्छ नि त होइन।
हजुर। हजुर। हजुर।
जस्तै श्रम गरेर गए पछाडि कुन मेन पावरले श्रम गर्यो भन्ने कुरा त्यतिकै क्लियरै देखिहालेको हुन्छ।
हजुर, कुन म्यान पावरलाई कति पैसा दियो,
श्रम गरेर गएको चाहिँ भिक्टिमहरू जो पीडामा पर्नुभएको हुन्छ उहाँहरूको चाहिँ फाइल केस गर्न खासै केही पनि गाह्रो छैन। त्यो ठ्याक्कै एजेन्टको थ्रुबाट गए पनि उहाँले चाहिँ श्रम एजेन्टले चाहिँ उहाँले सबै तारतम्य मिलाए पनि श्रमहरू गर्ने भनेको चाहिँ मेन पावरले नै गर्ने हो क्या, रिक्रुटिङ एजेन्सीले नै गर्ने हो होइन।
एजेन्टको थ्रुबाट जाने चाहिँ। हजुर।
त्यो रिक्रुटिङ एजेन्सीले गरेको देख्ने मार्फत गरेको हुने बित्तिकै त्यो सबै रेकर्ड आउँछ कि। जस्तो तपाईँको मसँग चाहिँ पासपोर्ट नम्बर छ होइन, र तपाईँ श्रम गरेर विदेश जानुभएको छ भने, इन्स्टिट्युसनल श्रम गरेर जानुभएको छ भने चाहिँ फेरि इन्डिभिजुअल श्रम पनि हुन्छ।
हजुर।
तपाईँ इन्स्टिट्युसनल श्रम गरेर जानुभएको छ मेन पावर थ्रु भने तपाईँको सबै डिटेल आउँछ क्या यहाँ, हामीले वेबसाइटमा गएर हेर्न मिल्छ।
हजुर।
अनि अब त्यही हेरेर पनि हामीले केस फाइल गर्न इजी भयो त्यो चाहिँ होइन। इन्डिभिजुअलमा चाहिँ अलिकति गाह्रो हो क्या।
हजुर।
इन्डिभिजुअलमा चाहिँ अब अलिकति दुई चारवटा कुराहरू पुगेन भने केस दर्ता हुँदैन। जस्तो तपाईँले विदेश जाने भन्नुभएको छ, विदेश
इलिगल रुटबाट गयो भने।
इलिगल रुटबाट जानुभयो भने पनि त्यो पनि भयो एउटा होइन। अनि अर्को चाहिँ अब विदेश जाने चाहिँ भन्नुभएको छ, तपाईँले पैसा पनि कसैलाई दिनुभएको छ होइन, तर तपाईँसँग आफ्नो पासपोर्ट पनि छैन, पैसा दिने बेलामा पनि अब तपाईँले क्यास दिनुभएको छ भने झन् कुरै भएन होइन। क्यासको त झन् के कुरा, कसैलाई तपाईँले यतिकै क्यास आफ्नै लोनहरू केही फिर्ता पो गर्नुभएको छ कि होइन, त्यो खालको कुराहरू पनि आउँछ।
अथवा अकाउन्टमै दिए पनि वैदेशिक रोजगार भनेर नखुलाएको छ भने त्यो हुने भएन।
नखुलाएको छ भने पनि त्यसले पनि अलिक मान्नुहुन्न। कहिलेकाहीँ चाहिँ नखुलाए पनि अब उहाँहरूसँग त्यस्तो च्याटहरू केही छ, विदेश जाने कुराहरूको त्यस्तो च्याटहरू केही छ भने पनि त्यो हेरेर पनि कहिलेकाहीँ केस चाहिँ दर्ता हुन्छ।
हजुर। हजुर।
तर उहाँहरूले इनिसियली हेर्ने कुरा चाहिँ त्यही हो क्या। तपाईँ जस्तो पैसा हाल्नु भएको छ त भौचरमा छैन, पासपोर्ट पनि छैन, अब कुराकानीहरू पनि छैन भने पछाडि चाहिँ केस दर्ता हुन अलिकति गाह्रै छ।
अनि त्यो केसेसहरू अब यहाँ न्यायालयमा चाहिँ कसरी हुन्छ त त्यो होल प्रोसेस चाहिँ कि अप्लाई गरिसक्ने प्रोसेस त हजुर मलाई भनिहाल्छ होइन, यहाँ आएर दर्ता गर्नुहुन्छ, विभागमा पनि गर्नुहुन्छ, त्यो कुराहरू भयो, विभागबाट हुन्छ।
मुद्दाको उठान जहिले पनि विभागबाटै हो, न्यायाधिकरणबाट हुँदैन।
अनि यहाँसम्म आइपुग्छ केसेसहरू। अनि यहाँ आइसकेपछि चाहिँ अब त्यही प्रुफ्सहरू हेरेर कसरी हुन्छ त्यसको अब एन्डसम्म चाहिँ प्रोसेस, त्यो केस सकिने जेलसम्मको प्रोसिड्युर चाहिँ कस्तो हुन्छ?
यहाँको अब मैले अघि भनेँ त तपाईँलाई, जस्तै अब केस फाइल भयो इन्डिभिजुअल केसमा है, केस फाइल भइसके पछाडि मान्छे पक्राउ पर्नु पऱ्यो पहिला सुरु होइन।
हजुर।
पक्राउ परेन भने अलिकति लेन्दी हुन्छ है। पक्राउ पऱ्यो भने चाहिँ उसलाई अब त्यही 30 डेजसम्म राख्ने हो।
हजुर।
अनि त्यही बिचमा अनुसन्धान हुन्छ उसको।
होइन होइन, मैले सोध्न खोजेको चाहिँ एभरेजमा कति जति लाग्छ टाइम, 1-1.5 वर्ष लाग्छ कि अलि लेन्दी?
लाग्न सक्छ, 1 देखि 1.5 वर्ष लाग्न सक्छ। अब तपाईँको त्यो पनि कस्तो हुन्छ भने जस्तो तपाईँको एकजना मात्रै विपक्षी हुनुहुन्छ, एकजना मात्रै जाहेरवाला हुनुहुन्छ भने चाहिँ र मान्छे केस फाइल गर्ने बित्तिकै मान्छे समातिएको छ भने त्यो छिटै हुने भयो होइन।
हजुर।
अब तर विपक्षी नै 8-10 जना हुनुहुन्छ भने त सबैको त्यो जो अघि मैले भनेको थिएँ नि पत्रिकाहरूमा छ भने त्यो प्रोसेस गर्दा गर्दै टाइम लाग्छ नि त, त्यसले गर्दा अलिकति लेन्दी हुन्छ।
हजुर। हजुर।
दुईजना मात्रै छ भने त फास्ट पनि हुन्छ।
हजुर।
कतिपय केसहरू तपाईँको यहाँ ल्याएर 6-7 महिना 8-9 महिना सिद्धिएको केसहरू पनि छन् भने कति 2 वर्ष 3 वर्षदेखि नभएका केसहरू पनि। जस्तो एउटा केस अब यहाँ सबै प्रोसेस सिद्ध्याएर यहाँ आउँछ होइन, तर सेम त्यही मान्छेलाई चाहिँ अब त्यही मान्छेले फेरि कुनै अर्को कोर्टमा पनि केस गर्नुभएको छ भने फेरि त्यो अलिकति लेन्दी भयो क्या, त्यहाँ दुईपट्टि नै बुझ्नुपर्ने हुन्छ होइन, त्यो खालको पनि कुराहरू हुन्छ।
ए ओके। हजुर। अनि अब हामीले त यो प्रोसेसको पनि कुरा गऱ्यौँ, प्रोसिड्युर पनि भयो, लिगल फ्रेमवर्क पनि ऐन बनेको छ भन्ने कुरा भयो होइन। त्यो बाहेक चाहिँ अरू के के छ? अनि हाम्रो लिगल फ्रेमवर्क जुन छ त्यो लिगल डकुमेन्टेसन त छँदैछ, तर प्र्याक्टिसमा चाहिँ कतिको ग्याप देखिन्छ अथवा त्यो जे लिगल सिस्टम बनेको छ त्यो सबै फुलफिल हुने गरी काम भइरहेको जस्तो देखिन्छ कि केही ग्याप्सहरू पनि देखिएको छ अहिलेसम्म हजुरले एक्सपिरियन्स गर्दाखेरि चाहिँ?
तपाईँको कोर्टमा केस आउने भन्ने बित्तिकै त्यो सबै प्रोसेस पुरा नगरेर कोर्टमा केस आउने पनि हुँदैन होइन, प्रोसेस पुरा भएकै हुनुपर्छ होइन।
हजुर।
र त्यस पछाडि चाहिँ अब श्रीमानहरूले सबै कुरा हेरेर नै जस्टिस दिने हो होइन। ग्यापको कुरामा चाहिँ इन्डिभिजुअल केसमा खासै त्यस्तो ग्याप देख्दिनँ मैले होइन। अब इन्स्टिट्युसनल केसमा चाहिँ अलिअलि केही ग्यापहरू छन्, जस्तै अघि अब मैले तपाईँलाई भनेको थिएँ नि त, विभागमा आउनु पऱ्यो होइन, अब हप्ता दिन बोलाउला, 15 दिनमा बोलाउला, भिक्टिमहरूलाई कहाँ कहाँदेखि आउनुपर्ने हुन्छ, त्यो गाह्रो छँदैछ क्या त्यो।
हजुर।
यो यहाँको केसहरूमा चाहिँ तपाईँको भिक्टिमले आइरह पनि राख्नु पर्दैन क्या।
हजुर।
यो त सरकारवादी फौजदारी भएको कारणले गभर्मेन्टले सरकारले हेर्नुहुन्छ नि त मुद्दा त, भिक्टिम चाहिँ आफै आइराख्नु पर्ने हुँदैन।
हजुर।
त्यो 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 अब सजिलै छ भन्नु पऱ्यो त्यतिको लागि त होइन, त्यति धेरै ग्याप छैन त्यसमा चाहिँ।
हजुर। अनि अकाउन्टेबिलिटीको त कुरा भइहाल्यो, अब यहाँ आइसकेपछि त न्याय नपाउने भन्ने हुँदैन। अनि अर्को कुरा गर्दाखेरि चाहिँ यो माइग्रेन्ट जस्टिसको कुरा गर्दाखेरि इन्फर्मल प्र्याक्टिसहरूको, जस्तै कि अघि भनिहाल्यौँ हामीले, विथड्र गर्नुहुन्छ कतिपय केसेसहरू, कतिपय चाहिँ मिलापत्र भइसकेपछि अब यो केस अगाडि बढ्ने कुरै बाँकी रहेन नि त, किन अगाडि बढाउनु पर्यो, यहीँ सक्यो भन्ने भयो। अनि यो कुराहरू चाहिँ कतिको इफेक्टिभ होला? अनि यो कुराहरूले चाहिँ अब यो वैदेशिक रोजगारमा ठगीलाई अझ बढाइरहेको हो कि बढावा दिइरहेको हो कि? किनकि मिलापत्र गरिदिन्छु, थोरै पैसा दिएर गरिदिन्छु, अनि फेरि अरू मान्छेहरूलाई पनि त्यस्तै ठगीमा पार्ने, यस्तो कुराहरू चाहिँ यसले अझ बढी निम्त्याउने हो कि अथवा अलिक कम गर्दै गइरहेछ? यो चाहिँ इन्फर्मल प्र्याक्टिस हो नि त, यो त लिगल सिस्टम त होइन। अनि त्यही भएर हजुरलाई चाहिँ के लाग्छ यसमा?
होइन होइन, यो त इन्फर्मल भन्दा पनि यो त तपाईँको ऐनले दिएको व्यवस्था हो कि मिलापत्र गर्ने भन्ने कुरा चाहिँ तपाईँको व्यक्तिले चाहेर भन्ने खालको कुरा होइन, ऐनले व्यवस्था गरेको भएरै मिलापत्र हुने हो होइन।
हजुर। हजुर।
तर तपाईँले भने जस्तै मिलापत्र भइसक्यो, मिलापत्र हुने चाहिँ जुन छ नि यो प्रोसेसहरू, यसले चाहिँ अब मान्छेहरूलाई चाहिँ अझै तपाईँले ठ्याक्कै ठ्याक्कै ल्याउनु भएको कुरा चाहिँ मिलापत्र भइ त हाल्छ होइन, के भयो त ठग्छु म 2-4 वर्ष ठगेर राख्छु, पैसा चलाउँछु, आखिर लास्टमा गएर मिलापत्र।
किनकि अब उहाँहरूले लिने बेलामा त अब 30-32 लाख 40 लाख लिइरहनु भएको हुन्छ, मिलापत्र गर्दाखेरि 5-6 लाखमा कुरा सकिने भयो।
अँ अँ
अब उहाँहरूले त एकजनालाई मात्रै पठाउनु त भएको हुन्न, धेरैजनालाई पठाउनु भएको हुन्छ। अनि एउटालाई 4-5 लाख दिएर त सकिने होइन नि त त्यो लिने मान्छेको त। त्यही भएर त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि पनि यो कुरा चाहिँ रोकिने भन्दा पनि बढावा पो दिन्छ कि।
ठ्याक्कै हो, बढावा तपाईँले भने जस्तो बढेको मान्छेको मनोबल झन् बढाएको छ कि आखिर मिलापत्र भइहाल्छ, मैले जेल पनि बस्नु पर्दैन, अब 1-2 वर्ष यसलाई घुमाइरहन्छु, यसको पैसा पनि चलाइरहन्छु भन्ने खालको त्यो खालको सिनारी पनि छ है।
हजुर। हजुर।
मिलापत्रको सिस्टमले अलिकति भिक्टिमले अब यसो हेर्दा जस्टिस पाए जस्तो देखिन्छ होइन, तर त्यही ठ्याक्कै अर्को पार्टमा हेर्नु पर्दाखेरि चाहिँ जो चाहिँ ठगी गर्दै हिँडिराख्नु भएको छ नि उहाँहरूको मनोबल चाहिँ बढेकै छ।
हजुर। अनि अब यस्तो कुराहरू त अब यसलाई त स्ट्रक्चरल ब्यारियरै भन्नु पर्यो, किन भन्दाखेरि हामीलाई त देशको लिगल सिस्टमले नै दिएको हो नि त यो मिलापत्र गर्ने भनेर। अब तर यो कुराले यो त राम्रो सोचेर नै बनाइएको हो, तर यसले त अर्को साइडमा नराम्रो पाटो पनि देखायो नि त। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो खालको स्ट्रक्चरल ब्यारियर्सहरूलाई हटाउनलाई चाहिँ नेपालको जस्टिस सिस्टमले, लिगल सिस्टमले के गर्न पर्छ होला, कसरी गर्न सकेला जस्तो?
यस्तो अब यो चाहिँ कस्तो भने तपाईँको ऐन आएको भनेको 2064 सालमा आएको ऐन हो नि त यो भनेको होइन।
हजुर।
अब 64 र अहिले हेर्नुहोस् त कति भयो, अहिले 82 भइसक्यो होइन, लगभग 20 वर्षै हुन लागिसक्यो।
हजुर।
र यो मिलापत्रको सिस्टम चाहिँ सुरुदेखि नै भन्ने चाहिँ थिएन, यो बिचमा चाहिँ यो हाम्रो फौजदारी संहिता आइसके पछाडिको प्रोसेस हो यो चाहिँ होइन। त्यसले चाहिँ मिलापत्र हुने यतिसम्मको भन्ने खालको प्रोसेस लिएर आएको होइन।
त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो, कसरी हुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ मिलापत्र सिस्टम थिएन, मिल्न पाइँदैन थियो, केस अगाडि नै सकेर जे डिसिजन हुन्छ त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर।
अनि के थियो तपाईँको ठ्याक्कै क्वेसन यसमा?
अब यो यस्तो खालको स्ट्रक्चरल ब्यारियर्सलाई हटाउनलाई चाहिँ।
अब त्यही त, अब 20 वर्ष भइसके पछाडि तपाईँको अहिले चाहिँ यो ऐन नै संशोधनको प्रक्रियामा छ कि अब यो संशोधन हुने उसमै छ, संशोधन I hope अब चाहिँ एकदम हुन त अहिले पनि भिक्टिम फ्रेन्डली नै छ क्या यो, त्यस्तो नराम्रो छैन होइन, व्यवहारमा मात्रै नदेखिएको हो।
हजुर। हजुर।
अब चाहिँ चेन्ज भएर आउँदैछ, अब हेरौँ अझ बढी भिक्टिमकै पक्षमा भएर आउँछ होला यो ऐन पक्कै पनि।
हजुर। अनि
यस्तो नि त 20 वर्षमा त कति कुराहरू चेन्ज भएका हुन्छन् नि त होइन, ठग्ने प्रोसेसहरू पनि उनीहरू पनि झन् झन् बाठा भयो, उनीहरूले अरू नै अरू त अपनाइराखेका हुन्छन्, पुरानो ऐनले त काम गर्दैन नि त।
हजुर।
त्यही भएर अहिले
अनि हजुरले अहिले काम गर्दै गर्दाखेरि चाहिँ यो जब यो ऐन आयो त्योभन्दा अगाडि त मिलापत्र हुन्थेन, त्यो मिलापत्र नहुँदाखेरि चाहिँ केसेसहरू अलि बढी सक्सेसफुल्ली ह्यान्डल भएका थिए कि अहिले मिलापत्र हुन थालेदेखि चाहिँ अलि बेटर भएको छ? हजुरलाई चाहिँ के लाग्छ यसमा?
अब मिलापत्रको सिस्टमले हामीले अघि भने जस्तै होइन, भिक्टिमलाई एकदम के भन्छ त्यसले इन्स्ट्यान्ट रिलिफ भएको जस्तो चाहिँ भइरहेछ होइन।
हजुर।
जस्तै उहाँहरूले जो हात स्वात मैले पाएँ ह्याप्पी भएर जानुहुन्छ होइन, यो मुद्दामा कति हिँड्नु ए भन्ने खालको अलरेडी उहाँहरूको लोन हुन्छ, त्यही पैसा भए पनि अलिकति बुझाउन पाउनुहुन्छ उहाँहरूले होइन, त्यो चाहिँ छ। अब फुल जस्टिसको कुरा गर्नुहुन्छ भने त त्यस्तो पाउनु भएको जस्तो मलाई फिल हुँदैन, मलाई आफूलाई पर्सनली चाहिँ फिल भएको छैन कि उहाँले पाउनु भएको जस्तो लाग्दैन मलाई। अब होइन,
हजुर।
थोरै पैसा पनि उहाँहरूले जस्तै तपाईँको 50,000 1 लाख पनि धेरै धेरै अमाउन्ट लोन लिएर आउनुभएको हुन्छ नि त। हामीलाई उहाँहरूले त धेरै गाह्रो छ नि त, त्यो तपाईँको दैनिक सयकडाको हिसाबले त्यसरी लोन लिएको हुन्छ नि त, त्यो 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 गाह्रो नै भएको कारणले अब यसो हेर्दाखेरि चाहिँ मिलापत्र सिस्टमले उहाँहरूलाई चाहिँ राम्रै गरेको भन्ने देखिन्छ।
हजुर। डेली वेज।
अब व्यावहारिक कति छ भन्ने कुरा त अब अझै फिल्टर गर्ने बाँकी नै छ यो कुरालाई पनि।
हजुर। अनि यो कुरा गर्दा गर्दै एउटा चाहिँ छुटेछ। कति धेरै मान्छेहरूको चाहिँ अब पासपोर्ट नै लिएर राखिदिनु भएको हुन्छ नि त उहाँ इम्प्लोयर्सहरूले। अनि यस्तो केसमा चाहिँ उहाँहरूलाई देश फर्काउने अनि यहाँ रिहेबिलिटेसन गर्ने, रिइन्टिग्रेट गर्ने कुराहरू चाहिँ कतिको गरिरहेको छ हाम्रो नेपालिज गभर्मेन्टले यो चाहिँ?
अब कम्पनीले नै पासपोर्ट चाहिँ नदिएको खण्ड त्यस्तो केही छ भने चाहिँ इम्प्लोइहरू चाहिँ अब हाम्रो दूतावासहरू छ नि त, दूतावासमा गइसके पछाडि चाहिँ पासपोर्टै चाहिन्छ भन्ने खालको कुरा हुँदैन।
हजुर।
उहाँहरूले चाहिँ ट्राभल डकुमेन्ट भन्ने हुन्छ कि एउटा, त्यो ट्राभल डकुमेन्ट बनाएर पनि नेपाल फर्केर आउनु चाहिँ आउनुहुन्छ। अब रिइन्टिग्रेसनका कुराहरू, रिहेबिलिटेसनका कुराहरू त अब अब मेलको केसमा त त्यति गाह्रो नहोला होइन, फ्यामिलीले पनि स्वीकारिहाल्नुहुन्छ जस्तो छ।
हजुर।
अहिले पनि अब फिमेलकै केसमा हो कि गाह्रो चाहिँ, विदेश गइसकेर अप्ठ्यारो परेर नेपाल आउँदा पनि फ्यामिलीले नस्वीकार्ने होइन, अझ उल्टै लान्छनाहरू लगाउने त्यो खालको त सिनारी अझै पनि छ नि।
हजुर।
पहिलाको अवस्था हेरेर अहिले चाहिँ केही सुध्रिएको चाहिँ छ होइन, तर अझै पनि छ, गाह्रै छ, महिलाहरूलाई विशेष गाह्रै छ।
तर अझै पुगेको छैन। हजुर। अनि अब यो कुराहरू कसो हेर्दाखेरि चाहिँ स्ट्रक्चरल लेभलमा सर्फेसियली हेर्दाखेरि चाहिँ कति धेरै कुराहरू सल्भ भइरहेको अनि कति धेरै समस्याहरू त हटि नै सकेको जस्तो पनि देखिन्छ, तर सानो सानो कुराहरू, कोर कुराहरू चाहिँ अझै पनि त्यही रुट भएरै बसिरहेको जस्तो देखिन्छ नि त, जरा गाडेरै बसेको भन्छौँ हामीले होइन। यस्तो कुराहरूलाई चाहिँ रिफर्म गर्नलाई के गर्न पर्छ होला जस्तो लाग्छ यो माइग्रेन्ट जस्टिसलाई इन्हान्स गर्नको लागि चाहिँ? अब ऐनको कुराहरू त भइहाल्यो, तर त्यही कार्यान्वयनको कुरा भयो, त्यो बाहेक अरू के हुन सक्ला हजुरको विचारमा?
अब ठ्याक्कै यही भन्ने चाहिँ छैन, अवेर छैनन् भन्न पनि सक्ने अवस्था छैन कि अहिले।
हजुर।
तपाईँले है अब तपाईँ रुकुमतिर जानुभयो, रुकुमतिर गएर बुझ्नु जति पनि भिक्टिम रुकुमपट्टिबाट आउनुहुन्छ नि, उहाँहरूलाई थाहै नभएको त होइन नि त नि। थाहै नभएको मान्छेले अब हिजो भर्खर पनि आउनुभएको थियो यहाँनिर चाहिँ होइन, 40 लाख 50 लाख पैसा तिरेर होइन अमेरिका जाने भनेर आउनुभएको हुन्छ क्या।
ओहो,
अब इलिगल रुटबाटै होइन, अवेरै छैनन् भन्न पनि सक्ने अवस्था छैन।
सबै इलिगल रुटबाट होला फेरि।
अवेरै हुँदा हुँदा पनि जानी जानी ठगीमा परेको भन्ने खालको अवस्थाहरू पनि छन्। तर जानी जानी त को ठगीमा पर्छ भन्ने खालको कुरा पनि आउला आउन चाहिँ। तर कहिलेकाहीँ हामीले यहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ होइन मलाई थाहा थियो यत्रो पैसा चाहिँ यसरी दिनु हुँदैन पनि मलाई मनमा चाहिँ लागेको थियो, तर पनि मैले दिएँ, भइहाल्छ कि भनेर दिएँ, योभन्दा अगाडि पनि एकजना पठाएको थियो भन्ने मैले सुनेको थिएँ भन्ने त्यस्तो खालको कुराहरू गरेर पनि पैसा चाहिँ दिने खालको व्यक्तिहरू पनि भेटिन्छौँ कि हामीले यहाँ। अनि हामीले कहिलेकाहीँ उहाँहरूलाई पनि काउन्सिलिङ गर्छौँ कि तपाईँहरूलाई यत्रो कुरा त थाहा रहेछ त, त्यही पनि तपाईँले त किन दिनुभयो त्यत्रो पैसाहरू, कुनै प्रमाणै छैन तपाईँको। भोलिको दिनमा अब मुद्दा दर्ता भएर आइसक्दाखेरि पनि श्रीमानहरूले त यसो एकवटा मात्रै पाटो त हेर्नुहुन्न नि त उहाँहरूले होइन। त्यो खालको कुराहरू पनि छ अहिले। अवेरै छैनन् भन्दा पनि छन् पनि छैनन् पनि होइन। अवेर चाहिँ कोहरू छैनन् भन्नुहुन्छ भन्दाखेरि एकदमै रिमोट एरिया भन्दा हामीले रोल्पा रुकुम भन्दा रिमोट एरिया झन् कुन चाहिँ छ होला फेरि होइन। थाहा पाइ थाहा पाइ पनि अब के भनौँ, अब बेरोजगारको अवस्थाले गर्दा हो कि केले गर्दा हो होइन, घट्नुपर्ने हो नि त यो त होइन, घटेको त छैन नि त, झन् झन् बढिरहेको छ।
हजुर। अझ नयाँ तरिकाबाट।
नयाँ नयाँ उहाँहरू जसले चाहिँ ठगी गर्नुहुन्छ उहाँहरूले चाहिँ नयाँ नयाँ आइडियाहरू अप्नाउनुहुन्छ। अनि हाम्रो चाहिँ जो अहिले भिक्टिमहरू भनौँ न, उहाँहरूको जालमा पर्ने क्या,
हजुर।
थाहा पाएर पनि पर्नुहुन्छ कति धेरैजना त, कतिजना त थाहा नपाएर पनि पर्नुहुन्छ।
अनि अब यसमा चाहिँ टेक्नोलोजीको रोल के छ होला जस्तो लाग्छ हजुरलाई? अनि यसलाई डिसेन्ट्रलाइज गर्ने चाहिँ बेटर अप्सन होला कि त? किनकि हाम्रो यो सबै सिस्टम त सेन्ट्रलाइज छ नि त, अनि अवेरनेसकै कुराहरू पनि गर्नु पर्दाखेरि यसलाई बढाउनको लागि त डिसेन्ट्रलाइज गऱ्यो भने चाहिँ मान्छेहरूलाई अलिक बढी अवेर गर्न सकियो होला कि?
डिसेन्ट्रलाइज भनेर के केस फाइल गर्ने कुरामा गर्नुभएको हो कि अब अवेरनेसकै कुरामा गर्नुभएको हो?
होइन, मान्छेहरूलाई अवेर गर्ने कुरामा जस्तै कि लोकल गभर्मेन्टले पनि यो कुराहरूलाई हेऱ्यो भने त सबैजना अब काठमाडौँमै।
होइन छ, लोकल गभर्मेन्टले पनि गरिरहेछ, नगरेको त होइन। तपाईँ जस्तो तपाईँको सिडिओ कार्यालयतिर जानुभयो भने त्यहाँ अब पासपोर्ट बनाउन जाँदै हुनुहुन्छ भने चाहिँ कम्पलसरी त्यहाँ एउटा क्लास जस्तो हुन्छ कि होइन, विभिन्न प्रोजेक्टहरू छ त्यहाँनिर चाहिँ अहिले पनि।
हजुर। ए,
अनि उहाँहरूले चाहिँ अब एक लेभलको काउन्सिलिङ पनि गरि नै राख्नु भएको हुन्छ।
त्यो चाहिँ गभर्मेन्टल प्रोजेक्टै हो।
गभर्मेन्ट प्रोजेक्ट नै हुन्छ त्यहाँ। जस्तो सामी, पहिला सामीहरूको थियो, अब अहिले कसो कसो छ सामीको के छ बुझ्नुपर्छ त्यो पनि। म कतिपय ठाउँमा छन् भन्ने छ मलाई होइन।
हजुर।
काउन्सिलिङ चाहिँ उहाँहरूलाई भइ नै राखेको छ होइन। अब लैलैमा लाग्ने धेरै भयो क्या, लैलैमा लाग्ने भइहाल्छ नि भन्ने आशले जाने पनि धेरै भयो क्या, त्यो सिनारी पनि छ।
हजुर। अनि हजुरहरूले अब न्यायालयले यहाँ काम, न्यायाधिकरणले यहाँ काम गर्दै गर्दाखेरि चाहिँ अरू कुन कुन एन्टिटीहरूसँग चाहिँ कोअर्डिनेट गरेर काम गर्छ
कस्तो हामीले भन्नुभएको कि कस्तो
हजुरहरूले? हजुर,
यहाँ कस्तो केसको कुरा भन्नुभयो?
भनेको अब एउटा हजुर केसेसहरूकै कुरा गर्दाखेरि अब विभागसँग त हुने नै भइहाल्यो होइन, अनि अरू कुन कुन संस्थाहरूसँग अथवा कुन कुन एन्टिटीहरूसँग चाहिँ कोअर्डिनेसन हुन्छ?
एन्टिटी भनेको
संस्थाहरू?
यस्तो अब जति पनि यो माइग्रेन्टको सेक्टरमा काम गर्नुहुन्छ नि, उहाँहरूको आफ्नो आफ्नै छुट्टा छुट्टै छ कि काम गर्ने उहरू होइन।
हजुर।
जस्तै हामीले लिगल एड प्रोभाइड गर्छौँ नि त होइन, लास्टमा आउने भनेको लिगल एडमा हो।
हजुर। हजुर।
उहाँहरूले अब सेल्टर दिनेहरूले सेल्टर दिनुहुन्छ, उहाँहरूसँग एक लेभलको काउन्सिलिङ हुन्छ, त्यसपछि उहाँहरूले हामीलाई नै पठाउने हो यहाँनिर चाहिँ होइन। मैले तपाईँको क्वेसन अलिक राम्रोसँग बुझिनँ यो।
मैले सोध्न खोजेको त्यही नै हो, जस्तै कि अब उहाँहरूले केस फाइल गर्ने बेलामा सुरुमा विभागमा गर्नुहुन्छ, अब पासपोर्टै छैन भन्ने केसमा परराष्ट्रमा हो है,
बनाउनुलाई
एम्बेसीमा गएर उहाँहरूले कुरा गर्नुहुन्छ, अनि त्यसपछि एउटा ट्राभल कार्ड जस्तो पाएर आउनुहुन्छ।
त्यो त विदेश गइसकेको हकमा हो त्यो चाहिँ।
हजुर, विदेश गइसकेको हकमा। सो यस्तो खालको अब धेरैवटा संस्थाहरूले अथवा निकायहरूको त सँगै कोअर्डिनेसनमै काम हुन्छ नि त।
कतिपय संस्थाहरूले जस्तो तपाईँले अहिले मैले भर्खर भने नि त बनाउने, अब कम्पनीबाट दूतावास जान सक्ने अवस्थाका पनि कतिपय छैन नि त हाम्रो वर्करहरू होइन।
अनि हजुर।
त्यसमा पनि कतिपय छन् संस्थाहरू, उहीँ बसेर काम गर्ने संस्थाहरू पनि छन् कि कतिवटा देशमा छन् होइन। उहाँहरूले चाहिँ त्यो जस्तै भिक्टिमलाई ल्याएर दूतावासमा ल्याउने होइन, त्यसपछि नेपाल फर्काउने अनि अब सेल्टरमा राख्ने होइन, त्यस पछाडि हामी कहाँ रेफर गर्ने खालको हुन्छ।
हजुर, हो हो, मैले सोधेको त्यही नै हो।
त्यो हुन्छ।
हजुर, thank you. अनि अर्को छ एउटा। अनि यो त हजुरहरूकोमा नआइसके पनि यो सबै केस ह्यान्डलिङ मेकानिजम जुन छ न्यायाधिकरणबाट गर्ने, यो चाहिँ निःशुल्क नै हुन्छ कि कसो?
सबै निःशुल्क हो।
सबै नै हुन्छ है?
जस्तै हामीले दिने, जो हामीसँग सुरु केसदेखि ठोकिनुहुन्छ नि उहाँहरूलाई त हाम्रो सबै सर्भिस निःशुल्क हो, पैसा लाग्दैन होइन।
हजुर। विभागबाट आउने पनि त्यस्तै नै हो?
यस्तो विभागबाट आउने सबै, अब जस्तो तपाईँको एफआइआर जो त्यो सुरुमा जो इन्डिभिजुअल केसहरू हुन्छ नि, जाहेरी दरखास्त दर्ता गराउने भन्ने खालको, अब हामीले लेखेर यहाँबाट जानुभयो भने त्यो सबै प्रोसेस, होल प्रोसेस नै निःशुल्क भयो होइन।
हजुर। हजुर।
तर कोही हामीसँग नठोकिएर जस्तै विभाग जानुहुन्छ, विभागमै बाहिर थुप्रै लेख्नेहरू बस्नुहुन्छ कि त्यहाँनिर तपाईँ त्यहाँ जानुभयो भने देख्नुहुन्छ होइन।
हजुर।
उहाँहरूले लेख्नुभयो भने चाहिँ पैसा लिनुहुन्छ उहाँहरूले होइन, बाहिर बसेकाहरूले चाहिँ पैसा लिएरै गर्नुहुन्छ होइन।
उहुँ,
पैसा लियो अनि अब त्यो दर्ता भइसके कति कति केसहरूमा त यहाँ जब केस आउँछ नि तब हामीले चाहिँ भिक्टिमहरूलाई सोधेर हामीले केस लिने पनि गर्ने त्यस्तो खालको सिस्टमहरू पनि छ क्या।
उहुँ, उहुँ। ए।
अब उहाँहरूले त्यसलाई त निःशुल्क त भन्नुहुन्न फेरि, किनभने उहाँले पहिलो फेजमा त पैसा तिरेको हुन्छ होइन।
उहुँ, उहुँ।
यो यिनीहरूमा चाहिँ कस्तो छ भने पैसा तिरिराख्नुपर्ने सिस्टम चाहिँ हुँदैन कि यसमा।
हजुर।
जस्तै एफआइआर लेख्दाखेरि पैसा तिर्नुभयो होइन, बाहिर हामीसँग नठोकिकन बाहिर गएर एफआइआर लेखाउनु भएको छ, पैसा तिर्नु भएको छ भने त्यो नै हो कि तिर्नुपर्ने पैसा भनेको। त्यसपछि फेरि उहाँले घरिघरि सरकारलाई पैसा तिरिराख्नुपर्ने अवस्था हुँदैन।
ए, ओके। हजुर।
अब यहाँ आइसके पछाडि अब जस्तै तपाईँको सानोतिनो छोटो निवेदनहरू हुन्छ नि, जस्तै त ब्याङ्कको रोक्का गरौँ अथवा उसको सम्पत्तिहरू रोक्का गरौँ भन्ने खालको त्यस्तो खालको निवेदनहरू दर्ता गर्नु पऱ्यो भने चाहिँ सरकारी दस्तुर हुन्छ, त्यो त एकदम मिनिमल हुन्छ, 10 रुपियाँ, 10 रुपियाँले मुद्दा दर्ता मतलब निवेदनहरू दर्ता गर्ने हुन्छ कि, पैसा खर्च हुँदैन भन्नु खोजेको मैले।
उहुँ, उहुँ। हजुर।
भिक्टिमको पैसा धेरै खर्च हुँदैन सरकारबाट मुद्दा भएको कारणले।
उहुँ।
तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि त आउँदा कहाँ बस्ने के गर्ने, त्यही चाहिँ खर्च हो उहाँहरूको कि।
हो, त्यो त मेजर खर्चै भयो फेरि।
अरू सरकारी त्यो सरकारी प्रोसेसको लागि निवेदनको लागि अब त्यो भन्ने खर्च हुँदैन। तर अब उहाँहरूले होइन सरकारी वकिलले बहस गर्छु अथवा हामीले पनि बहस गर्छु, त्यसमा एडिसनल बहस गर्छु भन्दा भन्दै पनि उहाँहरूले चाहिँ अब आफै चाहिँ लयर हायर गर्छु राख्छु भन्नुहुन्छ भने त्यो त उहाँहरूको पर्सनल कुरा भयो कि। लयर हायर गर्छु भने त फेरि पर्सनल लयरले त पैसा लिन्छ, उनीहरूले त प्राइभेट लयरले त पैसा लिन्छ होइन, त्यस्तो हुन्छ।
उहुँ, उहुँ, उहुँ। हजुर। अनि यो लिगल एडको कुरा गर्दै गर्दाखेरि अब यो रिक्रुटमेन्ट एजेन्सिजहरू छन् होइन, म्यान पावर कम्पनीजहरू अनि इन्डिभिजुअली पठाउनेहरू, यसको लागि चाहिँ अब यसको पनि केही लिगल सिस्टम त छ नि त, यो गर्न पाउने यो गर्न नपाउने यो एजेन्सिजहरूले भन्ने कुरा। यसलाई चाहिँ यसमा चाहिँ के के रेगुलेसन्सहरू, यसको चाहिँ ल के छ, यसको नियमहरू के के हो, अनि यसलाई चाहिँ हाम्रो नेपालिज गभर्मेन्टले कसरी मोनिटर गरिरहेको छ अहिले?
तपाईँको इन्स्टिट्युसनल केसमा अब के छ भन्नुहुन्छ तपाईँलाई अघि मैले भनेको थिएँ नि त, जस्तो श्रम गर्ने भनेर भनेँ नि त मैले होइन।
हजुर।
श्रम गर्ने भनेको चाहिँ त्यसमा दुई तिनवटा प्रोसेस हुन्छ कि, जस्तै उसको इन्सुरेन्स गर्ने भन्ने हुन्छ होइन, अनि श्रम गरिसके पछाडि त्यो ओरिएन्टेसन क्लास भन्ने हुन्छ होइन।
हजुर। उहुँ।
त्यही हो, तिन चारवटा प्रोसेस पुरा गरिसके पछाडि चाहिँ त्यो चाहिँ ट्र्याकमा आउँछ कि।
हजुर।
भोलिको दिनमा तपाईँलाई अघि पनि मैले भनेको थिएँ तपाईँलाई स्क्रिनिङ गर्न पनि
यो चाहिँ क्राइटेरिया हो भनेर यही कुराहरू लेखिएको है। हजुर।
यही नै हुन्छ, ठ्याक्कै देखिन्छ नै।
हजुर।
जस्तो पासपोर्ट नम्बर हाल्ने बित्तिकै उसले चाहिँ त्यो प्रोसेस सिद्ध्याएर गएको छ भने सबै डिटेल आउँछ क्या।
उहुँ।
तपाईँलाई म देखाइदिन्छु अहिले एकछिनमा, लास्टमा तपाईँलाई देखाइदिउँला होइन।
ए हस्, हुन्छ। हजुर। अनि त्यही नै मोनिटर गर्ने हो हजुरहरूले।
त्यही हो, मोनिटर गर्ने नै त्यही हो।
हजुर।
त्यो त इजी छ कि त्यो चाहिँ।
उहुँ। अनि
भिक्टिम चाहिँ अप्ठ्यारोमा पर्नु भयो भने चाहिँ, तर त्योभन्दा अगाडि उहाँले गभर्मेन्टले दिएको रुल पुरा गर्नु भएको छ भने चाहिँ उहाँले जस्टिस पाउनु पनि अलिकति सजिलो हुन्छ।
हजुर। उहुँ। त्यसमा रुल्सहरू भनेको चाहिँ यही श्रम गरेर जान, श्रम स्वीकृति लिएर जानु पर्यो।
अँ
मेजर चाहिँ त्यही नै हुन्छ है, अरू केही पनि हुँदैन है त्यसमा?
हुँदैन। रिक्रुटमेन्ट एजेन्सी थ्रु जाने भए चाहिँ तपाईँको हेर्ने भनेकै श्रम स्वीकृति हेर्ने हो क्या।
अनि रिक्रुटमेन्ट एजेन्सिजहरूले चाहिँ यति पैसाभन्दा बढी लिन नपाउने यस्तो खालको केही रेगुलेसनहरू छ कि कस्तो छ?
छ नि त, 10,000भन्दा बढी लिन पाइँदैन भन्ने त छ नि त नि।
अनि उनीहरूले त 30-40 लाख लिइरहेको।
अन्त यस्तो छ, तपाईँको गल्फ कन्ट्रीहरू जान चाहिँ 30-40 लाखै रुपियाँ लिएर चाहिँ पठाएको हुँदैन होइन।
हजुर।
30-40 लाख चाहिँ कहाँ कता कता फसाइरहेछन् भन्दाखेरि 30-40 लाख चाहिँ इन्डिभिजुअल केसमा फसिरहेको हुन्छ कि।
युएस युरोप पठाउँछन् है। उहुँ,
इन्स्टिट्युसनले यो रिक्रुटिङ एजेन्सीहरूले चाहिँ 30-40 लाख रुपियाँ लिएर मान्छेहरूलाई फसाउने त एकदमै थोरै छ। त्यस्तो चाहिँ त्यस्तो धेरै देखिँदैन होइन।
उहुँ,
अब लियो भने पनि 1 लाख, 1.5 लाख, 2 लाख जस्तो लिएर पठाइरहेको हुन्छन्। तर उनीहरूले त देखिने गरी लिँदैन नि त पैसा।
उम्, उम्,
अप्ठ्यारो त्यहाँ छ कि देखिने गरी नलिने पैसा, एजेन्ट थ्रु लिने अथवा क्यास लिने, अनि उनीहरूलाई सिकाउने, फेरि जे सिकाए त्यही भन्ने पनि छ नि त।
उहुँ,
अलिकति विदेश जान पाए पछाडि पुग्यो भन्ने खालको पनि हुनुहुन्छ नि त कतिपय उहरू।
उम्, हजुर।
त्यसले पनि अप्ठ्यारो बनाएको छ।
उहुँ। हस्, अनि हजुरले लास्ट क्वेसन यो चाहिँ, हजुरले हेर्दै गर्दाखेरि जति पनि केसेसहरू आउँछन्, अब सबै केसेस त हजुरहरूसम्म पनि आइपुग्दैनन् होइन, किनकि उहाँहरूलाई कतिलाई थाहा हुँदैन, कतिले बुझेर पनि त्यो कुरालाई बेवास्ता गर्नु भइरहेको हुन्छ अथवा यो गरेर केही पनि हुँदैन, समय नै मात्रै लाग्छ भन्ने हुन्छ होइन।
आइपुग्दैन।
तर जति पनि केसेसहरू यहाँ आउँछन् तिनीहरूको सक्सेस रेट हेर्दाखेरि चाहिँ कति कस्तो लाग्छ हजुरलाई पर्सेन्टेजमा भन्नुपर्दाखेरि?
अभियसली अब सक्सेस रेट हेर्दा त खुसी अभियसली लागि नै हाल्छ होइन। अब कति सक्सेस भए भन्ने कुराको ठ्याक्कै डाटा निकाल, त्यो त डाटा निकाल्नु पर्ने हुन्छ होइन।
हजुर।
कतिपय कुराहरूमा चाहिँ अब यस्तो छ कि सिस्टम फेरि हामीले चाहिँ के छ भने यो मिलापत्रहरू चाहिँ हामीले गराउँदैनौँ कि।
हजुर।
अब लिगल सिस्टम त भित्र चाहिँ छ, तर हामीले प्रोजेक्ट थ्रु चाहिँ मिलापत्र चाहिँ हामीले गराउँदैनौँ, गराइसकेका छैनौँ अहिलेसम्म चाहिँ। किन पनि गराउँदैनौँ भन्दाखेरि अब हामी त यहाँ गभर्मेन्टको त मान्छे होइनौँ नि त, हामी त उहाँहरूले हामीलाई सहयोग गर्नुभयो, हामी यहाँ बस्या हौँ होइन।
उहुँ,
अब मिलापत्र भन्ने बित्तिकै त्यहाँ पैसाको कुराहरू आउँछ नि त, यति दिएर यति मिल्ने यस्तो भन्ने खालको कुराहरू आउँछ। अब भोलिको दिनमा संस्थाले पनि मिलापत्रमा काम गर्छ गर्दैन म त ठ्याक्कै अहिले भन्न चाहिँ सकिनँ होइन।
हजुर।
तर मिलापत्र चाहिँ हामीले गराउँदैनौँ, ठ्याक्कै गराएको छैनौँ अहिलेसम्म।
उहुँ,
अब मिलापत्रको रेट चाहिँ यहाँ न्यायाधिकरणमा चाहिँ मिलापत्र चाहिँ बढी नै हुन्छ नि क्या यहाँनिर चाहिँ।
हो। हजुर।
मिलापत्र अब पछिल्लो आर्थिक वर्षमा मलाई लाग्छ बढी थियो। अब अहिलेको आर्थिक वर्षको अब अहिले त वैशाख हो नि त, असारमा निस्किन्छ, कति छ ठ्याक्कै डाटा भनेको त्यतिखेर ठ्याक्कै थाहा हुन्छ।
हजुर। असारमा निस्किन्छ। उहुँ, हजुर।
मिलापत्र भएन भने त फैसलै हुने हो नि त मुद्दा त।
उहुँ, सो न्यायाधिकरणमा चाहिँ सबसे अन्तिमको स्टेप भयो, सबै अरू सकिसकेपछि त्यो केसहरू चाहिँ मुद्दा नै लड्नुपर्ने भएपछि बल्ल लिगल प्रोसेसको लागि चाहिँ यहाँ आउनुहुन्छ अनि त्यही टाइमलाइन हुन्छ त्यसको,
विभागमा मिलापत्र भएन भने होइन, इन्डिभिजुअल केस चाहिँ विभागमै मिलापत्र भएन भने मुद्दा चलाउने सरकारी वकिलले निर्णय गरिसके पछाडि चाहिँ अनि मुद्दा यहाँ फाइल हुने हो कि।
अनि बल्ल यहाँ आउनु। हजुर। उहुँ,
त्यस पछाडि मिलापत्र यहाँबाट भयो भने केस सिद्धिहाल्यो, मिलापत्र भएन भने मुद्दा अगाडि बढेर फाइनल चाहिँ यहीँबाट हुन्छ होइन।
हजुर।
यहाँबाट यहाँको फैसला चित्त बुझेन भने चाहिँ सर्वोच्च अदालतमा अपिल गर्न पाइयो कि।
हजुर। अनि उहाँहरूले यहाँको चित्त बुझेन भनेर सर्वोच्चमा फाइल गर्नुभयो भने त्यो पनि निःशुल्क नै हुन्छ कि कस्तो हुन्छ?
सबै निःशुल्क हो।
ए ओके। उहुँ,
फेरि अब यहाँबाट उहाँहरूले गर्नु पर्दैन कि, जस्तो यहाँबाट फैसला भएको चित्त बुझेन भने व्यक्ति आफै इन्डिभिजुअल बोकेर जाने होइन कि, सरकारले नै गर्नुहुन्छ त्यो।
उहुँ, उम्। ए ओके, त्यो एउटा भयो। अनि अब डेथ भएको केसमा अथवा कसैको चाहिँ अब अलि ठुलो इन्जुरी भएर आउनुहुन्छ नि त्यो कन्स्ट्रक्सन साइटहरूमा काम गरेर त्यस्तो आउने बेलामा, अनि उहाँ चाहिँ श्रम स्वीकृति नै लिएर जानुभएको छ, इन्सुरेन्स गरेर सबै सबै प्रोसेस पुरा गरेर जानुभएको छ, तर त्यस्तो भएर फर्किनु परेको खण्डमा चाहिँ नेप्लिज गभर्मेन्टले उहाँहरूलाई कसरी सपोर्ट गर्छ त? फाइनेन्सियल एड दिन्छ कि अथवा उहाँहरूलाई चाहिँ अन्त कतै जागिर दिलाउने यहीँ लिएर आएर हुन्छ कि कस्तो हुन्छ त्यहाँ चाहिँ? त्यसको चाहिँ लिगल सिस्टम कस्तो छ?
यस्तो छ, त्यसको चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको वैदेशिक रोजगार बोर्ड भन्ने छ कि छुट्टै यहाँ एउटा होइन।
हजुर।
वैदेशिक रोजगार बोर्डले चाहिँ तपाईँको यो जो जसले चाहिँ श्रम गरेर जानुभएको छ होइन, उहाँहरूको लागि भनेर डेथ केसको छुट्टै पैसा छ।
हजुर।
अब एक्सिडेन्ट मतलब त्यो घाइते भएर कोही आउनु भएको छ भने त्यो खालको त्यसको लागि पनि छुट्टै छ होइन।
हजुर।
अनि जो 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 चाहिँ जसको डेथ भएको हुन्छ नि, श्रम गरेर जानुभएको छ भने उनीहरूको बच्चाहरूलाई चाहिँ 12सम्म निःशुल्क पढाउने भन्ने खालको कुराहरू पनि छ।
हजुर।
त्यो गभर्मेन्टले दिएको कुरा छ, हरू पनि छ होइन कि त्यो सिस्टममै छ होइन।
ए ओके। अनि त्यो चाहिँ जुन स्कुलमा पढ्न नि पाउने हो कि?
अनि जुन इन्सुरेन्स गरेर जो इन्सुरेन्स पनि त हुन्छ नि त। त्यो श्रम गर्ने भन्ने बित्तिकै त्यो इन्सुरेन्स पनि एउटा प्रोसेस हो क्या। त्यो इन्सुरेन्सबाट पनि पैसा चाहिँ उहाँहरूले छुट्टै इन्सुरेन्स कम्पनीले पनि छुट्टै निवेदन हाल्नुपर्ने हुन्छ, त्यहाँबाट पनि पैसा आउँछ।
त्यो इन्सुरेन्स चाहिँ उहाँहरूले जानुभन्दा अगाडि आफै पैसा तिर्नुहुन्छ कि कस्तो हुन्छ?
आफै हो, त्यो चाहिँ आफै तिर्नुपर्छ पैसा। त्यही भएर त्यो जुन 10,000 भनेको हुन्छ नि, सबै त्यसरी समेट्ने हो क्या पैसाहरू चाहिँ।
ए।
होइन, डेथ केसमा चाहिँ तपाईँको अब इन्सुरेन्सको पनि क्राइटेरियाहरू हुन्छ नि त होइन, कुन कुन क्राइटेरियाबाट गर्ने त्यो चाहिँ कतिपय चाहिँ आफैले पनि डिसिजन गर्ने हुन्छ कि, जस्तै मैले यतिसम्मको इन्सुरेन्स गर्छु भन्ने खालको कुराहरू पनि हुन्छ। टोटल गर्दाखेरि तपाईँको मलाई लाग्छ बोर्ड र इन्सुरेन्स गर्दाखेरि 15देखि 20 लाख रुपियाँ आउँछ कि फ्यामिलीलाई डेथ केसमा। त्यस्तो त्यो सिस्टम पनि छ।
अनि उहाँ अब डेथ भएको केसमा त उहाँहरूको त्यो बडीलाई नेपाल फर्काएर ल्याउनु पर्ने हुन्छ नि, त्यसको लागि चाहिँ एक्सपेन्सेसहरू उहाँहरूले परिवारले आफै गर्नुपर्ने हुन्छ कि कसो?
होइन, त्यो पनि तपाईँको बोर्डले नै ल्याइदिन्छ होइन। जस्तै तपाईँको अब श्रम गरेर जानुभएको छ भने चाहिँ उताको कम्पनीले यता पठाइदिन्छ होइन।
हजुर।
अनि अब एयरपोर्टबाटै घरसम्म लाने व्यवस्था पनि छ, गभर्मेन्टले गर्छ त्यो पनि। त्यो पनि फ्री अफ कस्टमै गर्ने हो, पैसा लिँदैन।
ए, ओके।
एम्बुलेन्सले नै घरसम्म लाने भन्ने व्यवस्था छ। तपाईँको एउटा ठ्याक्कै विदेशबाट ल्याउने नेपाल ल्याउने केसमा चाहिँ होइन, तपाईँलाई मैले ठ्याक्कै एन्सर दिन सकिनँ ल यसको चाहिँ। यो चाहिँ यसमा सबै नराख्नुहोस् ल, यो रेकर्डबाट हटाउनुहोस् होइन।
हस्।
श्रम गरेको केसमा मलाई लाग्छ नेपाल गभर्मेन्टै उताबाट ल्याउने पनि प्रोसेस गर्छ। यहाँबाट एयरपोर्टबाट घरसम्म लाने भने चाहिँ नेपाल गभर्मेन्टले गर्नुहुन्छ सबै, त्यो एम्बुलेन्स नै गएको हुन्छ, एम्बुलेन्सले ल्याउने हो। त्यो पनि फ्री अफ कस्टै हो कि उताबाट ल्याउने कुरा पनि के छ हौ, ठ्याक्कै बिर्सेँ मैले अहिले।
हजुर।
श्रम गरेर गएको छ भने जहाँसम्म मलाई त ल्याउँछ जस्तो लाग्छ है। यो चाहिँ कट गर्नुहोस् ल।
हस् हस्, हुन्छ। हस्, अहिलेलाई यति नै हो मेरो क्वेसनहरू। अब हजुरलाई यसमा केही एड गर्न?
अथवा तपाईँ एकछिन वेट गर्नुहोस् होइन, म बोर्डलाई फोन गरेर बुझिदिन्छु नि त।
ए हस्, हुन्छ।
घरमा चाहिँ के गर्छ भनेर।
यति कुरा भन्दै गर्दाखेरि मेरो क्वेसनहरू चाहिँ सकियो है। अब हजुरलाई यसमा केही एड गर्नुपर्ने छ जस्तो लाग्छ भने चाहिँ लास्टमा फाइनल नोट जस्तो केही भनिदिन्छु, नत्र भए चाहिँ सकियो।
के छ र मेरो कुरा चाहिँ म भन्नुपर्ने? सबै कुरा आयो जस्तो लाग्छ मलाई होइन।
हजुर, मेबी स्ट्रक्चरल ब्यारियरको हुनसक्छ, जस्तै अब इकोनोमिक कुराहरू त हामीले भनिहाल्यौँ, जियोग्राफिक पनि भनिहाल्यौँ, सोसल पनि अब महिलाहरूलाई अलिक बढी गाह्रो हुन्छ पुरुषहरूको केसमा भन्दा भन्ने भयो। सेल्टरहरू पनि मेलहरूको लागि चाहिँ सेल्टर रहेछ, तर वुमेनको लागि चाहिँ रहेन रे।
वुमेनहरूको लागि चाहिँ झन् सेल्टर बढी छ।
ए छ? ए हजुर।
मेलभन्दा पनि। जस्तो तपाईँले यो पौरेखी नेपाल भन्ने सुन्नुभएको छ होला।
छ हजुर।
पौरेखी नेपाल महिलाको सेल्टर छ।
ए।
अनि अमकास भन्ने छ एउटा होइन, अमकासको पनि सेल्टर छ।
हजुर।
ओरेक भन्ने छ, ओरेकको पनि सेल्टरहरू छ होइन।
ओरेकको।
महिलाहरूको लागि चाहिँ बढी सेल्टर छ नि।
ए ओके।
मेलको लागि बरु छैन। मेलको लागि मलाई जहाँसम्म लाग्छ पिएनसिसी नै हो जस्तो लाग्छ है।
हजुर।
अनि तपाईँको माइती नेपालले पनि फिमेलहरूलाई त राखिहाल्छ होइन, त्यही भएर महिलाको लागि चाहिँ सेल्टरहरू बढी छन्।
अनि उहाँहरूले नै रिइन्टिग्रेसन अनि स्किल डेभलपमेन्टको कामहरू चाहिँ गर्नुहुन्छ, तर नेपालिज गभर्मेन्टले चाहिँ स्किल डेभलपमेन्ट अनि फेरि यहाँ रिइन्टिग्रेसनहरूको चाहिँ केही गर्दैन है?
अँ त्यो सबै उहाँहरूले गर्नुहुन्छ। गर्दै गर्दैन भन्ने चाहिँ होइन, गर्छ होइन। अहिले भर्खर जुन संस्थालाई मैले फोन गरेको थिएँ नि, बोर्डले नै गर्ने कुराहरू गर्छ उनीहरूले पनि।
हजुर।
अब ए के अरे इन्डिभिजुअल, इन्स्टिट्युसनल र गभर्मेन्टको दुई कोलाबोरेसनै हुन्छ त्यसमा त होइन। जस्तै तपाईँको रेस्क्यु भएर आएको छ भने पनि गभर्मेन्टको त भर्खर न अहिले आएको हो सेल्टरहरू पनि, त्यो पनि अहिले अझै कार्यान्वयनमा आइसकेको छैन राम्रोसँग।
हजुर।
फर्स्टमा उहीँ जाने हो होइन, यो व्यक्तिकै संस्थाहरूकै उसमा जाने हो, त्यस पछाडि नै उहाँहरूले पिक गर्ने हो नि त। दुइटै संस्थाहरूको चाहिँ कोअर्डिनेसनबाटै भइरहेछ अहिले चाहिँ होइन।
हजुर।
डाइरेक्ट आउने बित्तिकै सबै गभर्मेन्टले गर्छ भन्ने खालको त्यो खालको सिनारियो छैन अझै पनि।
हजुर, हस्, thank you ma'am.
चाहिँ उच्च अदालतको न्यायाधीश भयो होइन।
हजुर।
अनि एकजना चाहिँ सहसचिव लेभलको बस्नुहुन्छ होइन, उहाँ चाहिँ सदस्य।
हजुर।
अनि अर्को चाहिँ प्राइभेट वकिल जो चाहिँ प्र्याक्टिस गरेर हिँड्नुभएको हुन्छ, अनि उहाँको योग्यताको आधारमा चाहिँ उहाँलाई राखेको हुन्छ क्या यहाँनिर चाहिँ।
ए ओके।
त्यस्तो हुन्छ तिनजना।
अनि यो अब यो हियरिङहरू जुन छ नि त्यहाँ डिस्कसन भइरहेको बेलामा त्यो चाहिँ अरूले आएर हेर्न मिल्छ कि मिल्दैन?
सम्बन्धित मिल्छ हेर्नलाई। जस्तै अब कसैलाई चाहिँ इच्छा छैन भने चाहिँ त्यो सिस्टम चाहिँ यहाँ चाहिँ छैन, अरू कोर्टहरूमा चाहिँ हुन्छ। जस्तै आफ्नो केस चाहिँ अरूलाई नदिउँ भन्ने खालको त्यो सिस्टम पनि छ नेपालमा।
हजुर।
के अरे त्यो बोर्ड नै राखेको हुन्छ कि बाहिर, कस्तो ठ्याक्कै मलाई भन्न आएन फेरि।
अरूले चाहिँ एन्ट्री पाउँदैन भन्नेवाला।
पाउँदैन। जस्तै कति एकदम सेन्सिटिभ केसहरूमा, जस्तै तिम्रो ट्राफिकिङका केसहरू भयो होइन, त्यस्तो केसहरूमा चाहिँ अरूलाई इन्ट्री नगरौँ भन्न पाइन्छ।
अँ। ओ।
ए जस्तै बन्द इजलास भनेर हुन्छ होइन, बाहिर झुन्ड्याएको हुन्छ बन्द इजलास भने, त्यसमा चाहिँ अरू चाहिँ इन्ट्री गर्न मिल्दैन त्यस्तोमा चाहिँ।
ए हजुर।
यहाँ चाहिँ त्यस्तो सिस्टम छैन।
ए।
यो त अब मिलापत्र हुने खालको कुराहरू पनि भयो, त्यति सेन्सिटिभ त्यस्तो पनि हुँदैन होइन, त्यही भएर त्यो पनि जान्छ।
अनि ट्राफिकिङको केसेसहरू चाहिँ यहाँ आउँछ कि आउँदैन?
आउँदैन यसको लागि चाहिँ तिम्रो कोर्ट।
त्यो वैदेशिकवाला ट्राफिकिङहरूको चाहिँ।
यस्तो हुन्छ, तिमीलाई वैदेशिकवाला ट्राफिकिङ भनेर छुट्याएकै हुन्छ कि त वैदेशिक नै हुनु पऱ्यो कि त ट्राफिकिङ नै हुनु पऱ्यो कि।
हजुर। ए ओके, वैदेशिक।
वैदेशिकमै पनि तिमीलाई ट्राफिकिङ भएको छ भने चाहिँ त्यो चाहिँ कोर्टले हेर्छ, डिस्ट्रिक्ट कोर्टले नै हेर्ने हो। त्यस्तो हुन्छ।
ए।
उसको अनुसन्धान गर्ने नै छुट्टै छ कि।
ए हजुर।
जस्तै मानव बेचबिखन अनुसन्धान ब्युरो भन्ने छ यहाँ ठ्याक्कै पारी, उसले हो अनुसन्धान गर्ने र केस फाइल गर्ने उसैले हो।
ए सो उहाँ केस फाइल गर्ने नै उहीँ गर्न पर्यो, यहाँ चाहिँ गर्नु भएन।
उहाँले त्यहाँ दर्ता गरेर उहाँहरूले पनि ठ्याक्कै त्यसै गरी मान्छे समातेर अनि फेरि सरकारी वकिललाई नै बुझाउने हो, सरकारी वकिल थ्रु नै फेरि कोर्टमा जाने हो त्यो पनि। त्यस्तो हुन्छ। यहाँ चाहिँ तपाईँ तिम्रो यहाँ भनेको चाहिँ सबै टोटल वैदेशिक कसो मात्रै हेर्ने हो यसले, अरू के कुनै पनि केस हेर्दैन।
ए हजुर। हजुर।
उसको अधिकार नै त्यति हो कि।
हजुर, वैदेशिक रोजगारमा पठाउने भनेर ट्राफिकिङ भएको छ भने चाहिँ यता ट्राफिकिङ ब्युरोमा नै गएर
ब्युरोबाट केस सुरु भएर लास्टमा जाने भनेको कोर्टमै हो, डिस्ट्रिक्ट कोर्टमै हो।
अनि कोर्टमा। ए हजुर।
त्यस्तो हुन्छ।
हस् हस् हस्, thank you.